चर्चित लोक तथा दोहोरी गायिका रेणुका भट्टराईको बिहेपछि लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटी र लोक तथा दोहोरी चर्चित गायक सुमान परेल र लोक तथा दोहोरी चर्चित गायक धादिङे भाले भनेर आफूलाई पछिल्लो समय निकै नै चर्चाको शिखरमा राख्न सफल भए गायक धादिङे भालेको पछिल्लो समयको निकै नै रमाइलो लाइभ दोहोरी आफूहरूले इरोदी घरबाट गाउने अवसर मिलेको र अस्मिता डल्लाकोटीको बिहेपछि आफूहरूले निकै नै रमाइलो गरेर लाइभ दोहोरीमा यति धेरै दर्शक श्रोताहरूको माझमा आफूहरूले लाइभ दोहोरी गाउने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमान परेल र लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराई लोक तथा दोहोरी चर्चित गायक धादिङे भाले र लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूले दर्शक श्रोताहरूको यति धेरै माया र साथ पाउन सफल भएको र आफ्नो बिहेपछि आफूले चर्चित गायक तथा मोडल सुमान परेल विभिन्न चर्चित कलाकारहरूको साथमा निरन्तर लाइभ दोहोरी गाउने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराईले जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराईले जानकारी दिएअनुसार आफ्नो बिहे अघि पनि गायक सुमान परेल आफूले देश तथा विदेशको विभिन्न चर्चित कार्यक्रममा सहभागी हुने अवसर मिलेको र पछिल्लो समय गायक सुमान परेल आफ्नो सामाजिक सञ्जालमा निकै नै चर्चा र आफूहरूले गाएको लाइभ दोहोरीको निकै नै दर्शक श्रोताहरूले मन पराइदिन केही टुक्राहरू पनि आजभोलि नै सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराईले जानकारी गराउनुभएको छ। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजेको लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमान परेलले आफूले रेणुका भट्टराईको बिहेपछि आफूले गाएको लाइभ दोहोरी निकै नै उत्कृष्ट रहेको र दर्शक श्रोताले निकै नै मन पराइदिनु र गीत सङ्गीतमा आफूले लामो समयदेखि दर्शक श्रोताहरूको यति धेरै माया र साथ पाउन सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमान परेलले जानकारी गराउनुभएको छ। दर्शक श्रोताहरूको यति धेरै मनमुटु बस्न सफल भएकी गायिका रेणुका भट्टराईको बिहेपछि आफूले निरन्तर लाइभ दोहोरी गाउँदै आएको र आफ्नै अफिसियल युट्युब च्यानल पनि गाएको गीत निकै नै दर्शक श्रोताहरूले मन पराइदिनु गीत सङ्गीतमा आफूले लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमान परेलले जानकारी गराउनुभएको छ। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोकप्रिय गायिका अस्मिता डल्लाकोटीले आफूले रेणुका भट्टराईको बिहेपछि चर्चित कार्यक्रम इरोदी घरबाट आफूहरूले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएको चर्चित कार्यक्रमबाट आफूहरू सम्पूर्ण कलाकारहरूको साथमा आफूहरूले लाइभ दोहोरी गाउने अवसर मिलेको र जडियाको भूमिकामा निभाउँदै आएको लोक तथा दोहोरी चर्चित गायक रवि कार्की र धादिङे भाले र चर्चित कलाकारहरूको साथमा आफूले उपस्थित भएर लाइभ दोहोरी गाउने अवसर मिल्दा आफू निकै खुसी भएको र रवि कार्की धादिङे भालेले पनि निकै नै रमाइलो गरेको भन्दै जानकारी गराउनुभएको छ।